सबैजनालाई खम्रिमो। हजुरहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ घरबाट सुरु भइसकेको छ। अहिले चाहिँ 4 बजिसक्यो हो, इभिनिङ टाइम। अनि इभिनिङै हुन्छ होला हौ 4 बजी। अनि म चाहिँ यहाँ लुगाहरू धोएको थिएँ, बेडसिटहरू, पिल्लो कभरहरू, अन्त त्यो चाहिँ उठाउँदैछु हो। सबै झर्छ नि त। अनि यहाँ हेर्नु नि, एजेलिया, यो चाहिँ हाम्रो घरमा सिङ्गल छ। एक एकवटा भए पनि फुल्दा तर दामी देखेको क्या। यहाँनिर छ, ऊ माथि चाहिँ डबल हो यो माथिको चाहिँ। अनि यहाँ चाहिँ सिङ्गल। हाम्रो चाहिँ टोटल्ली वाल छ, पर ऊ परसम्म वाल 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 लगाएको छ। लुगा उठाउने बेला भयो। के छ भन्नु? गरम है। यहाँ हेर्नु नि, सेतो पनि छ। यो चाहिँ सिङ्गल हो सबै। कस्तो मजाको छ। खरेटी बस्दा। अँ, उराटे महिना। उराट उराट लाग्दो हुन्छ अरे नि त। अब चाहिँ मान्छेकोमा पैसा पनि हुँदैन गाइस, कामहरू पनि हुँदैन। गरम हुन्छ, त्यस्तै हरेस हुन्छ। यहाँ लुगा उठाउँदैछ। मेरो यहाँ तोसक पनि सुकाएको आज चाहिँ। यो चाहिँ डबल हो है। यहाँ चाहिँ तिनजना खेल्दैछ। दाँतले नभए के हो ओखर? बहिनीको ओखर बाजेले खाइदिएछ बहिनी।
के को फुटाउनु नसकेको?
मेरो चड्डी हो यो चाहिँ, भन्नु भएको छैन। यो चाहिँ मेरो हाफ प्यान्ट। यसले चाहिँ सबै माग्ने भएको आजकल दे मात्रै भन्छ, केही गर्नु हुँदैन। बाजे।
दिन्छु।
ओ, खुसी भएको हेर न।
खानु पायो भने त कम्ती खुसी हुँदैन।
बहिनी टेस्टी गर, यसो गर्दै त्यति।
मिठो भन्नु न। मिठो भन्नु न।
मेरो आँखा फुकालेको।
मिठो भन्नु न। मिठो भन्नु न।
रुकुमै कोठा, रुकुमै कोठा भयो ल। र म चाहिँ लुगा उठाउँदैछु। अब यो बेडसिटहरू सबै लाउनु पर्ने हुन्छ हो। मैले चाहिँ यहाँनिर नलगाइछु नि त। अन्त म चाहिँ अब योहरू लाउँछु। अन्त आज चाहिँ हाम्रो घरमा को आउनु भएको छ भन्दा चाहिँ मेरो भेना आएको छ, तर अहिले चाहिँ छैन, माथि गयो भलिबल खेल्नु। अघि आएको छ, अर्को भिडियो अलिकति गरेको छु, हौ त्यो क्लिप हालिदिन्छु म यो पछाडि हो। अब चाहिँ म योहरू मिलाउँछु। अन्त किन आएको भन्ने कुरा पनि अहिले बेलुकै भन्छु, पुरा के के गज्याङ गज्याङ भएर छ, अहिले भरे भन्छु। गुड न्युज पनि छ, त्यसको लागि चाहिँ अन्तसम्म भिडियो हेरिबस्नुहोस् होला। गाइज, आज चाहिँ म हजुरहरूलाई मेरो र आमाको सानो गार्डन देखाउँछु ल। सधैँ पनि देखाइरहेको हुन्छु, तर आज भने चाहिँ एकदमै राम्रो फुल फुलेको छ हो। अन्त फुल फुलेपछि देखाउनु मन परिहाल्छ। कस्तो मजाले फुलेको छ नि त। नि, यो चाहिँ भयो पर्पल कलर। ओइलिँदै गएपछि यस्तो हुँदो रहेछ, तर रियल कलर चाहिँ यो हो। अनि सेकेन्ड भयो यो पिङ्क। यसको चाहिँ यस्तो बिचमा यस्तो छ, यसको चाहिँ छेउछेउमा छ, अनि यसको रेडको चाहिँ छैन। अनि एउटा चाहिँ यहाँ रेड कलरको मैले अस्ति अनिहरूकोबाट लिएको, दामी अनिहरूकोबाट फुल्नु आँटेको छ, कोपिला हानिरहेको छ। यो हिजो अस्ति मात्रै मैले सारेको हो, योहरू सबै सारेको। अनि यो चाहिँ सिड लिएर छरेको थिएँ एक प्याकेट, तर उम्रेन, दुई झ्याङ मात्रै उम्रियो, तर सारिराखेको छु मैले हो। फुल स्याहार्ने भएपछि फुलहरूसँग प्रेम हुँदो रहेछ क्या गाइस, माया हुँदो रहेछ। कहिले फुल्छ के हो भन्ने एउटा मनमा भइबस्दो रहेछ। आज फुल स्याहाऱ्यो भने भोलि पर्सि हेऱ्यो भने कहिले फुल्छ होला, कहिले फुल्छ होला भइरहेको थियो मलाई यो। फाइनली आज चाहिँ कोपिला लाग्नु लागिसकेको रहेछ। अब फुल्दा पनि देखाउँछु। यो हो हाम्रो मिनी गार्डन। अनि यो कलर पनि छ, मजाको छ यो पनि। फुल फुल्दा जस्तो खुसी मैले योपालि चाहिँ फुल फुल्दा जस्तो खुसी कहीँ छैन भन्नु खोजेको होला मैले आधीमा। अनि योपालि चाहिँ मैले यो बेसी झ्याङ लिइनँ नि त, एक झ्याङ, दुई झ्याङ, तिन, चार, पाँच, छ, यहाँनिर सातवटा, सातवटा, आठवटा त्यस्तै मात्रै लिएको थिएँ कि। अन्त कम्ती ल्याएछु। अब अर्को पालि चाहिँ यसकै सिड्सहरू राखेर यही छर्छु भनेर सोचिरहेको छु। कस्तो मजाको देखेको नि। Pretty pretty little baby. यो चाहिँ एकदमै डार्क रेडमा छ, तर क्यामेरामा चाहिँ त्यस्तो देख्दैन।
यहाँ बत्ती पनि मती पनि बहिनी बस अरे बहिनी पछि जिरो। ए अब अनबक्सिङ गरिदिउँ बाजु। ओ बाजु, रिस उठ्यो के? हाम्रो बाजुले पानी हाल्दैछ, बगाउँछ होला हौ। अब नयाँ फोनहरू ओपनिङ गरिदिन्छु।
इट्टा बाबा सुरु गऱ्यो भने।
के गर्दै रे बाजे?
इट्टा बाबाले अब बेलुकाको प्रोग्रामको लागि इट्टा पल्टाउनु लागि सुरु गर्यो भने।
हाँसेको। यहाँ चाहिँ नानीको ए ए गर्ने दुईजना छ यहाँनिर कुनामा। ओइ दे भन्दैछ। भित्र चाहिँ खाना पाक्दैछ हो, अन्त यस्तै चलिरहेछ अहिले बेलुकाको चाहिँ। गाइस, आज चाहिँ यहाँ पाहुनालाई चाहिँ माछा बनाइदिनु आँटेको छ भाउजूले हो। डाल्दो।
घोप्टेछ त, निकै घोप्टेछ नि।
गाइस, आज चाहिँ हाम्रो घरको हो, तपाईँ पनि भ्लगरै हो त होइन आदित्य?
छ्या, बहिनी चाहिँ अल्छी लाग्दो नगर।
हाम्रो घरको ज्वाइँ आएर चाहिँ
यो आधी।
अलग्गै साइड गरेर ऊ।
यो त होइन, तल झर्छ
के के ल्याइदिएछ कोसेली भनेर हेर्नु नि। आमामामा
हेर्नु न, यस्तोमा मजाले लागेछ हौ।
के मजा लगाएको है डल्ले खोर्सानी।
मम्मीले दामी लगाउँछ नि।
यो चाहिँ मेन हो, धानको चामल हो यो चाहिँ।
ए, यो त कस्तो राम्रो हुन्छ नि।
लुकु, what is this?
टली धुइदियो बहिनी।
मलाई भनेको थिएन।
ए बनेको थिएन।
ए रात परिसक्यो, हामी चाहिँ खाना खाएर अब चाहिँ प्याकिङ सुरु हुन्छ र म भेनालाई पनि देखाउँछु हो। अघि ढिलो ढिलो आयो नि त कि। यहाँ हेर्नु नि, लुगा चाहिँ सानो चाहिँ छैन। अब यहाँ ब्यागमा चाहिँ गएको ल गाइसहरू, म चाहिँ लाग्दै ल। भोलि चाहिँ म चाहिँ जाँदैछु सिलगढी भेनाहरूलाई पुऱ्याउनु र भोलिकै भ्लगमा देखाउँछु अरू को जान्छ भनेर।
यहाँ ढल्दैछ है।
ए यहाँ प्याकिङ चल्दैछ।
छ्या, बहिनी चाहिँ
खै हाम्रो घरबाट
ल
हँ?
के पठाइदियो?
अल्छी लाग्दो नगर।
यहाँ चाहिँ के के प्याकिङ हुँदैछ, वाइ वाइ हो, डल्ले खोर्सानी,
आमाको लागि हो।
पट्याइदिनु अहिले।
बहिनी यो पठाउ त।
घिउ के के छ।
ऊ आमा पठाइदियो बहिनी लुगा।
मजाले पट्याएर।
ओ एकदम आदित्य चाहिँ अब वान म्यान हो।
ए त्यो खाले होइन नि,
यही खालि त थियो।
झ्याप्पै झ्याप्पै निकाल्यो
यो चाहिँ कसको लागि कोसेली रे आदित्य?
रबिना दिदीको लागि आउँदैछ है, रबिना दी।
निकाल्यो
कोसेली है रबिनाको लागि घिउ छ।
गनाउँछ नि लुगा।
यसले म लुगा, अब यो लुगाहरू देखेर चाहिँ थाहा पाउनुहुन्छ भोलि को जान्छ भनेर।
ऊ फ्ल्यास लिएको।
सो गाइस, अहिले भने चाहिँ हामी यहाँ प्याकिङ गर्दैछु सबैजना मिलेर। अनि भिडियो चाहिँ मैले स्पिडमा गरिरहेको छु हो, एकदमै लामो भइसकेको थियो नि त। अनि हामी यहाँ चारजना भई प्याकिङ गर्दैछु, आमा र आप्पाले पनि सघाउनु हुँदैछ हो। अन्त यति बेसी सामानहरू थियो नि त, त्यसले चाहिँ के केहरू पठाइमागेको थियो। अन्त सामान चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर गफ गर्दै प्याकिङ गर्दैछौँ हो, हँसाउँदै। र गाइज, अहिले भने चाहिँ हाम्रो प्याकिङ पनि सक्यो अनि यहाँ राखिराखेको छ हो ब्यागहरू चाहिँ। अब भोलि चाहिँ बिहानै जानुपर्छ अरे। म चाहिँ जाँदैछु होइन, भाइहरूको साथी फर्किँदा साथी हुन्छ भनेर। अन्त भोलि चाहिँ को को जाँदैछ भन्दा भोलिकै भ्लगमा देखाउँछु। र जाने चाहिँ कहाँ हो भन्दा बेङ्गलोर, मेरो दिदी चाहिँ उतै हुनुहुन्छ नि त बेङ्गलोरमा। अन्त भेना पनि जानुहुँदैछ, छुट्टी आउनु भएको थियो नि त कि। अनि भेनासँग को जानुहुँदैछ भनेर त्यो चाहिँ भोलि नै भन्छु। र अब चाहिँ म सुत्ने, किनभने बिहान एकदमै छिटो उठ्नुपर्छ हो। 7 बजी चाहिँ हिँड्ने भन्ने रहेछ, किनभने फ्लाइट चाहिँ 12 बजीको छ अरे नि त। अन्त ढिलो हुन्छ भनेर चाहिँ छिटो निस्किने, फेरि बिहान उठेर खाजाहरू बनाउनुपर्छ नि त। त्यही हो छोरी मान्छेको काम हो।